यो बुढीलाई सबै थाहा छ को कुन गाडी खेल हो, खालि लगन खेल जाउला। कालीमाटी निक्लेको अब टुरिस्ट बस है।
देखायो भने छिटो हुन नि।
अब यो बाहिरको टु वे
यसका नि चारवटा कार्यालय 1 बजे बन्द भयो।
बन्द भयो सर। हेलो साथीहरू, दर्शन नमस्ते, झोरले होइन जो जो लपा भन्नु पऱ्यो अबदेखि भिडियोमा, के भिडियो सुरु हुनु अगाडि साथीहरू। अनि सो साथीहरू, आज पनि हामी बाहिर निक्लेका छौँ। डेली बाहिर निक्लिरहेका छौँ, कहिले के कहिले के कामले हुन्छ है। अनि आज पनि बुढाबुढी चक्कर निक्लेका छौँ, घाम खाँदै है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। त्यही हो, आज चाहिँ हामी कहाँ जान लागेका छौँ भन्ने होइन, मेरो लाइसेन्स चाहिँ डेट एक्सपायर भइसक्यो लगभग कति भयो भने 6-7 महिना भइसक्यो, 8-9 महिना भयो होला। अब त्यहाँ जानुपर्छ, त्यहाँ गएर चाहिँ अनि के के हुन्छ है, कसो हुन्छ हेर्नुपर्ने हुन्छ।
है।
सो अहिले चाहिँ हामी चाहिँ बाटोबाट भ्लग स्टार्ट गरेको, खानासाना खाइसक्यो है मजाले। अब फेरि पनि भोक लाग्छ जस्तो, जति खायो भने भोक लागेको गर्छ मलाई चाहिँ, किन हो आज भोलि होइन भन्नु होला है। त्यही हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ ल।
घरमा आएको भएर भोक लाग्छ, घरमा आएको भएर भोक लाग्छ।
त्यो अब बुढीले यस्तो नि हो, यस्तो नि हुन्छ नि त, फेरि त्यो बुढीले बनाएको खाना अब धेरै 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 वर्षपछि खान पाइएछ। अब त्यही भएर पनि जति खाए पनि भोक लागेको गर्ने होला सायद है, त्यस्तो लाग्यो मलाई हो।
होला होला।
ल है साथीहरू, यहाँको भ्यू चाहिँ यस्तो छ। हाम्रो यो के अरे बिच बाटोमा भए पनि बिच चाहिँ राम्रै गरेको छ कि, ल हेर्नु यहाँ दामी छ कि।
चन्द्रमार्ग।
यो चाहिँ अलिकति भिआइपी एरिया जस्तै लाग्छ कि यो ठाउँ चाहिँ, किनकि यहाँको अब घरहरू हेर्नुहोस्, यो घरहरू भयो। अनि यो के भन्छ भने यो के भन्छ यसलाई, सोसाइटी राम्रै छ। के भन्छ यो लाइसेन्सको लागि चाहिँ हामी लास्ट टाइम चाहिँ यो के भन्छ बानेश्वर गएको थियौँ। अब हामी यत्तिकै हावाताल निक्लेको थियौँ। पहिला हामी एकान्त कुना नि गएको थियौँ होइन, एकान्त कुना नि गएको जस्तो लाग्छ, पहिला कता बानेश्वर गएको जस्तो लाग्छ, केही थाहा छैन।
हजुर, एकान्त कुना गयौँ होइन, त्यहाँबाट फेरि म पछि हेर्न लाइसेन्स हेर्न जाँदा फेरि यता मिन भवन पठायो, त्यो आयो, त्यहाँ पनि आयो।
मिलाउनु पर्छ है।
अनि उतिखेर एक्सपायर भयो, फेरि पनि हामी मिन भवनै गएर बनाएको।
अब हेरौँ के हुन्छ कसो छ है, कमेन्ट गर्नु होला लाइसेन्सको लागि के के प्रोसेस छ साथीहरू है। अब पहिला चाहिँ हामी बानेश्वर जान्छौँ, बानेश्वरबाट गएर के के कसो हुन्छ तपाईँलाई भनौँला। त्यही हो साथी।
तर टिकट देखायो भने छिटो हुन नि आउँछ अरे।
अब यो बाहिरको टु वे टिकट हुन्छ नि त, त्यो टु वे टिकट देखायो भने चाहिँ अनि अलिक छिटो हुन्छ भनेको थियो। पहिला पनि मैले त्यस्तै गरेको थिएँ गर्न चाहिँ होइन। अब यसपालि चाहिँ के हुन्छ थाहा भएन, हेरौँ है साथीहरू। त्यहाँबाट चाहिँ अब हामी सिधै के भन्छ कालीमाटी निक्लिन्छौँ। कालीमाटीबाट चाहिँ अब टेम्पू बस के टेम्पू या बस चढ्नु पर्ने हुन्छ होइन, टेम्पू अब के पाउँछ हेरौँ है। कालीमाटी निक्लेको अवस्था तरकारी बजारनिर। अब यहाँबाट के अरे त्यो चाहिँ कालीमाटी चोक हो साथीहरू, हेर्नुहोस् कालीमाटीको मेन चोक हो। यता चाहिँ कुलेश्वर हो कि टङ्के कुलेश्वर, यताबाट हामी अब गाडी चढ्नुपर्ने हुन्छ। भिडभाड छ त, माथि पुग्नुपर्छ होइन, हामी चाहिँ उहाँ माथि पुग्नुपर्छ साथीहरू। बसभन्दा त म त यो टेम्पू चढेको सही लाग्छ क्या। हाम्रो बुढीलाई सब थाहा छ क्या, यो बुढीलाई सबै थाहा छ, को कुन गाडी कहाँ जाने के जाने भन्ने सब थाहा छ उसलाई, केही भन्नै पर्दैन। च्याम्पियन ए हो, सोध पहिला सोध, खाली छ ल है सर, आज पनि टेम्पू चढ्नु पर्ने भयो, खाली छ। ए हे बस्नु ल साथीहरू, टेम्पू चढेको अवस्था।
छेउमा बस्नु
सय घुम्नु लान्छ हो,
है, टेम्पो जाने बसमा गयो भने
छिटो जान्छ होइन, थापाथली हुँदै जान्छ हो, थापाथली ल है, थापाथली पिप्लेश्वर हुन जाँदो रहेछ।
रहेछ थाहा
कोही चढ्ने छ छैन नि, अब मान्छे बोलाउनु पर्छ चढ्नलाई, खाली जस्तो मान्छे बोलाउनु पर्छ चढ्नलाई भनेर खाली जस्तो भनेको ल है साथीहरू। तारहरू हुन्छ, बानेश्वरसम्म पुग्दा त हामी पुरा पाक्छ त गर्मीले के होइन। है रमाइलो रमाइलो छ साथीहरू जिन्दगीको रोटीमा।
जस्तो लाग्छ।
ल हेर्नुहोस् बानेश्वरमा आइपुगेको अवस्था। अब यहाँ यस्तो भत्काएको रहेछ, कता हो कता हो, भित्र छिर्ने बाटै भेटेनौँ हामीले। हामी चाहिँ खोज्या खोजेछौँ है साथीहरू।
हेर यहाँ पब्लिक बसहरू लास्टै भिड हुन्छ पब्लिक बसमा त यार। आमा टेम्पो चलाउनु मजै हुन्छ जे होस्।
है।
यहीँभित्र होइन,
पहिला हो के अरे अहिले
यहीँ हो, यहीँभित्र हो। पहिला हामी यहाँ त आएको नि ल, यहीँ हो।
अँ अहिले फेरि के लेखाएको छ त्यो काठमाडौँ?
चेन्ज भइसकेको छ अहिले। कता हँ यहाँ सोध्नु पनि थाहा हुन्छ ल साथीहरू। हामी लास्ट टाइम आएको यहीँ हो ल, याद आयो मलाई अहिले चाहिँ।
बोलाउँछ।
टोकन लिनु कहाँ हो र? यहीँ हो त्यो।
रिन्यू गर्न कार्यालय जानुहोस् है, जहाँबाट इस्यु भएको त्यो लाइसेन्स त्यहीँ।
कहाँ?
हामीले लास्ट टाइम रिन्यू यहीँबाट गरेको।
यहीँबाट गरेको। यसका नि चारवटा कार्यालय छन्, एकान्त कुना, चाबेल, भक्तपुर, ठुलो भर्याङ है। त्यो जुन कार्यालयमा गए पनि हुन्छ। यहाँ चाहिँ स्मार्ट कार्ड छापिने मात्र हो, यहाँ रिन्यू सम्बन्धीको काम हुँदैन। के नाम हो?
ए गाह्रो भयो त्यसो भने त ल।
ठुलो भर्याङ हो, ठुलो भर्याङ गयो नि हुँदो रहेछ।
ठुलो भएर जाने रे, यहाँ नआउने भयो ल। यहाँ चाहिँ नआउने भयो साथीहरू है। ठुलो भर्याङ जानुपर्ने भयो ल। कहाँ हो ठुलो भर्याङ बनायो फेरि? अब ठुलो भर्याङ कता हो ल साथीहरू? यहाँ चाहिँ प्रिन्टबाट छाप्ने रे। अब चाहिँ ठुलो भर्याङ अनि एकान्त कुना जानुपर्ने भयो।
हामीलाई त ठुलो भर्याङै नजिक नि।
ठुलो भर्याङ सरी हुन्छ ठुलो भर्याङ भनेको हाम्रो यो स्वयम्भूबाट उता होइन, त्यहाँ जानु पऱ्यो। यहाँ चाहिँ प्रिन्ट मात्रै गर्ने भयो, केही नआउने भयो काम साथीहरू।
अँ
ल यस्तो यहाँसम्म आएको फोकट भयो त।
रमाइलो भयो नि, बुढाबुढी हिँड्न पाइयो।
अँ के रमाइलो, घाममा यत्तिकै हिँड्यो यार। अब कता जाने हामी?
घर छ नि,
कहाँबाट जाने हो त? है यता हो, यहाँबाट काट्ने बाटो। ल साथीहरू आज चाहिँ काम भएन। अब म चाहिँ यहाँबाट सिधै अब एकचोटि त्यो ठुलो भर्याङ जानुपर्छ। कालीमाटी हो कहाँ रे?
घुमेर जान्छ।
ए हामी चाहिँ गाडी कुरिरहेको के, अनि काम भएन। अब चाहिँ सिधै म यहाँ के भन्छ सानो भर्याङतिर जानु पर्ला। सानो भर्याङ गएर अनि त्यहाँ यसो बुझेर अनि जानु पर्ला। बुढीलाई चाहिँ उता छोडिदिनु पऱ्यो, घर जा भन्नु पऱ्यो। म चाहिँ सिधै सानो भर्याङ जानु पऱ्यो साथीहरू बुझ्नलाई के। अहिले चाहिँ हामी बानेश्वरमा छौँ साथीहरू, बानेश्वरमा।
ठुलो भर्याङ, ठुलो भर्याङ यातायात।
ठुलो भर्याङ, ठुलो भर्याङ जानु पऱ्यो। त्यही होला। आउँछ टेम्पो आयो त्यो एउटा त आउनु त, हेर त चेक गर त। लगन खेल हो, खालि लगन खेल जाउला खेल मात्रै आउनु रहेछ टेम्पो, फेरि अरू केही नआउनु रहेछ फेरि यहाँ। ल साथीहरू अहिले चाहिँ हामी यहाँ गाडी चढेको अवस्था, टुरिस्ट बस है साथीहरू। हामी टुरिस्ट बसमा बसेको छौँ। अब हामी फर्किँदैछौँ है, बुढी सुत्यो निन्द्रा लाग्यो भनेर। ल साथीहरू कहिले बस कहिले टेम्पो है।
A few moments later.
साथीहरू म चाहिँ यहाँ सानो भर्याङमा आइपुगेँ है। सानो भर्याङ ठुलो भर्याङ कन्फ्युज भयो, यहीँ जस्तो लाग्छ मलाई। यहाँ सोध्नु पऱ्यो के रहेछ कसो रहेछ। यहाँ लाइसेन्स रिन्यू हुने यहीँ होइन?
हजुर, लाइसेन्सको के के छ यहाँ, तर बन्द हुने बेला भयो।
लाइसेन्स रिन्यू हुने, रिन्यू हो है, सोध्नु पऱ्यो यहीँ जस्तो लाग्छ मलाई। लाइसेन्स रिन्यू हुने चाहिँ, लाइसेन्स रिन्यू कता हो? यतै होला सायद, सोध्नु पऱ्यो के भन्दछ। सर लाइसेन्स रिन्यूको लागि के छ प्रोसेस? ए ल हस्, 9 नम्बरमा ढिला भयो होला भन्छ, 9 नम्बर भन्छ। 9 नम्बरमा अब कता हो 9 नम्बर? दाइ लाइसेन्स रिन्यू कता हो? 9 नम्बर भन्छ यता हो,
अब 1 बजे बन्द भयो।
बन्द भयो। ल साथीहरू म चाहिँ गएर आएँ होइन, के भन्यो भने आज फ्राइडे छ, फ्राइडे ढिला भयो, टाइम सक्यो, 1 बजीसम्म मात्र ढिला। म यहाँ लगभग ठ्याक्क 1:10 आइपुगेको, 1:10 आइपुग्दा ठ्याक्कै अब टाइमले भ्याएन। त्यही पनि त्यो एकजना दाइले के के प्रिन्ट सिन्ट गरेर दिनुभयो। अब फेरि यो प्रिन्ट लिएर चाहिँ मैले के अरे यो प्रिन्ट लिएर चाहिँ यो एउटा पेपर दियो क्या मलाई प्रिन्ट गरेर। अनि त्यो पेपर लिएर चाहिँ एकान्त कुना गएर चाहिँ फेरि अघि गएको बानेश्वरमा जानु पऱ्यो अरे, छिटो प्रिन्ट गर्नको लागि चाहिँ एक हप्तामा प्रिन्ट गरिदिन्छ अरे होइन यो लाइसेन्सको चाहिँ। अब मैले त्यसरी कुरा बुझेँ, अब त्यही त होला नि। अब भोलि शनिबार भयो, पर्सि आइतबार मात्र हुने हो काम। आउँदा चाहिँ म अहिले यहाँ ट्याङ्गो ल्याङ्गो केमा आएको थिएँ ट्याक्सीमा। अब त्यो ट्याक्सीले यहाँ वेट गर्छु भने त गएछ, यता एकछिन वेट गर्नु भनेको। अब हेरौँ केमा जाने गइन्छ अब है साथीहरू। त्यही हो, गाह्रो भयो लास्टै साथीहरू। अहिले चाहिँ म यहाँ एक सानो भर्याङतिर छु है। ल साथीहरू अहिले यहाँ मेन रोडमा निक्ल्यो, मेन रोडमा माथि स्वयम्भू परिहाल्यो है, यता बालाज्यू।
अनि यताबाट मलाई यो बाइकमा चाहिँ त्यो चढ्न मन लाग्दैन आजभोलि। ट्याङ्गो अहिले चाहिँ म ट्याक्सीमा आएको, 215 ए 205मा आएको, सस्तो रहेछ ट्याक्सीमा। फेरि बाइकमा फेरि 50 रुपियाँ रहेछ। बाइक फेरि ढुट्टो उडाउँछ, त्यही भएर मलाई बाइक चाहिँ चढ्न मन लाग्दैन है। अब ट्याक्सीको लागि चाहिँ अब यो हो ट्याङ्गो, मसँग यहाँ नेट पनि छैन, अर्डर गरौँ भनेको ट्याक्सी। म चाहिँ बसमै जान्छु, मलाई बस चाहिँ स्विट लाग्यो है चढ्न चाहिँ, टेम्पू बस ठिक लाग्यो। अब यहाँ बाटो काट्नुपर्ने हुन्छ साथीहरू है, डर पो लाग्छ यार। ओहो ल एकछिन साथी, एकछिन वेट गर्दा हुन्थ्यो। हेत कति गाह्रो बाटो काट्नु। यताबाट जाने सीतापाइला, माथि हलचोक भयो है, यता बालाजी भयो अहिले भने है, यता माथि स्वयम्भू पर्छ। म बसमा चढेको अवस्था त्यही हो। अहिलेको बस चाहिँ काचाकुचुको थियो, अहिले चाहिँ खुल्ला रहेछ। यो साझा बस छ, साझा बस त्यस्तो लाग्यो मलाई चाहिँ, साझा बस जस्तो लाग्यो। भ्यू अगाडिको के भन्छ यो जो बाहिर जाने हुन्छ नि, बाहिर जस्तो बाहिर काम गरेर आउने, अनि बाहिरको टिकटहरू यो भिजाहरू देखायो भने चाहिँ जुन यो रिन्यू गर्नु हुन्छ नि, यो रिन्यू लाइसेन्स गर्नलाई चाहिँ एक हप्ता 4-5 दिनमै हुँदो रहेछ कि बाहिरको लागि चाहिँ। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले पासपोर्ट भिजाहरू देखाउनु पर्ने रहेछ होइन। त्यो देखायो भने चाहिँ मिनिमम लास्ट भनेको एक हप्ता, नत्र 4-5 दिनमा हुँदो रहेछ। त्यही भन्यो अघि मैले आजभन्दा 3-4 वर्ष अगाडि रिन्यू गर्दा पनि त्यही भएको थियो, त्यो 6-7 दिनमा निकालेको थियो। नत्र नर्मल लाइसेन्स निकाल्दा त 6 महिना 7 महिना प्रिन्ट गर्ने त्यत्रो टाइम लाग्छ साथीहरू। म चढेको चाहिँ यो साझा बस रहेछ के, त्यही भएर त्यति मान्छे रहन्छ, खुल्ला रहेछ, चढ्न पनि मजा आयो। अब यो चाहिँ म सीतापाइला छु है साथीहरू, सीतापाइलाबाट यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ, गाह्रो छ।
A few moments later.
साथीहरू म चाहिँ रुममा आइपुगेको अवस्था। आज चाहिँ काम केही पनि भएन होइन, यताउता दौड्यो, अब सन्डे मात्र हुने भयो, त्यही भएर साथीहरू है। त्यही हो। अब आँखा पनि हल्का फुल्का सुन्निया जस्तो छ मेरो। यो किन सुन्निएको भने चाहिँ तपाईँहरूलाई म भन्छु होइन, मैले चाहिँ हल्का यो मह खाएको थिएँ, चाको ओरिजिनल मह के, अनि चाकोसँगै थोरै खाइदिएको थिएँ। त्यसपछि फेरि ब्ल्याक टी खाइदिएको, ब्ल्याक टी खाएको आधी कति 10 मिनटमै मलाई त्यो भयो के घाँटी दुख्यो होइन, घाँटी त्यो खोकेँ, खोक्दाखेरि घाँटी दुख्यो, खोकेँ। अनि म बाहिर त्यतिखेर फेरि म बाहिर निस्किहालेँ। अनि बाटोमा हिँड्दा हिँड्दै मलाई त सास फेर्न पनि गाह्रो भयो कि, लास्टै गाह्रो भयो। अनि त्यही भएर चाहिँ
बुढीलाई लिन बोलाएँ,
बुढीलाई लिन बोलाएँ बिच बाटैमै, अनि बुढी लिन आयो, सास फेर्न गाह्रो भयो जस्तो भयो, त्यही हो। अनि पछि चाहिँ अटोमेटिक ठिक भयो। त्यो चाहिँ के थियो
ठिक हुन्छ।
पछि
कति गाह्रो भएको थियो इमर्जेन्सी उहाँ मामालाई फोन गरिसकेको थिएँ मैले। अब
अनि अब नर्मल थियो नि त भन्नु पऱ्यो, त्यस्तो खासै त्यस्तो धेरै भएन।
खासै नै हो जानु, कम गाह्रो भएको थियो तपाईँलाई। आमामा
अनि बाटोमा चाहिँ म आइरहेको थिएँ, बाटोमा आउँदा चाहिँ हिँड्न नसकेर चाहिँ मलाई एकदम सास फुले जस्तो कि, छाती पनि दुखेको होइन, केही दुखेको होइन।
झन् मलाई छोरीको स्कुलनिर लिन आऊ त छिटो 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 भन्यो भने
अनि मैले चाहिँ अनि सास फेर्न गाह्रो भयो होइन, अनि आँखा दुखेको जस्तो माडेँ, आँखा सुन्नियो। अनि बल्ल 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 अनि आइपुगेँ म। ल त्यही हो साथी, ल छोरी रोयो त्यहाँ अब मेरो कुरा सुनेर।
छोरो हो नि त।
अनि त्यस्तै भयो। अनि यहाँ आएँ, रेस्ट गरेँ, रेस्ट गर्दा एकछिन आधी घन्टापछि ठिक भयो।
कति हुनुहुन्छ
ल है साथीहरू, आजको भ्लग कस्तो लाग्छ, के लाग्छ? मैले भ्लग बनाउँदा छोरी रोयो क्या यहाँ, नरो कम्बल मन चाहिँ रोयो। ल अर्को भ्लगमा भेटौँ ल, जय नेपाल साथीहरू, ल Bye bye.
ड्याडीलाई ठिक भएछ त अहिले त।